जीबी राई मलेसियामा छैनन्, नेपालमै छन्। यो भनाइ हो सहकारीको छानबिन गर्न बनेको समितिका अध्यक्ष सूर्य थापाको। प्रहरीले नेपालदेखि मलेसियासम्मै टर्च लाइट बालेर खोज्दा पनि अहिलेसम्म जीबी राईको छायासम्म देखिएको छैन। तीन गृहमन्त्रीले समेत समाउन नसकेका जीबी राई मलेसियाबाट नेपाल फर्केर फेरि मलेसियातिर नउडेको खुलेको छ। जीबी मलेसियामा फ्ल्याट किनेर आनन्दले बसेको हल्ला चलिरहेका बेला उनी नेपालमै रहेको खुलासा भएको छ। अहिलेसम्म छानबिन समितिले पाएका तथ्य प्रमाणका आधारमा जीबी राई नेपालमै छन्। नपत्याए एकचोटि यो भिडियो हेर्नुहोस्।
म मलेसियामा भन्ने यकिनमा छैन। जीबी राई मलाई प्राप्त तथ्यहरूका आधारमा, मैले हेरेका ट्राभल हिस्ट्रीका आधारमा, मिडियाले कभरेज गरेका समाचारका आधारमा जीबी राई नेपालमा प्रवेश गरेको देखिन्छ, रिटर्न भएको देखिन्न।
उहाँ एकपटक नेपाल प्रवेश गरे देखिन्छ।
उहाँ एयरपोर्टमा पक्राउ पर्नुभयो। त्यही दिन कुमार रम्तेल चाहिँ ललितपुरबाट पक्राउ पर्नुभयो। कुमार रम्तेललाई पक्राउ गरेर उहाँलाई जेलमा लगियो, जीबी राईलाई छोडियो।
यति मात्रै होइन, जीबी राईलाई प्रहरीले पक्राउ गरेर छाडेको समेत उनको दाबी छ। पोखराको सूर्यदर्शन सहकारीका कोषाध्यक्ष कुमार रम्तेलाई ललितपुरबाट समाएको प्रहरीले त्यसै दिन जीबीलाई समाएर छाडेको बताएका छन्। तीनजना गृहमन्त्रीले समेत जीबी राईलाई समाउन सकेका छैनन्। नारायण काजी श्रेष्ठ, रवि लामिछाने र अहिलेका गृहमन्त्री रमेश लेखकले समेत जीबीलाई समाउन सकेका छैनन्। बरु राजसभा सभापति समेत रहेका रविले जीबीको लोकेसन पत्ता लागेको बताएका थिए, तर रविले लोकेसन पत्ता लगाएका जीबी अहिले कहाँ छन् कसैलाई पनि थाहा छैन। सहकारी ठग भन्नासाथ पहिलो नम्बरमा आउने नाम हो गीतेन्द्र बाबु राई उर्फ जीबी राई। सूर्यदर्शन सहकारी लगायत अन्य थुप्रै सहकारीको अर्बौं रकम कुम्ल्याएर अहिले उनी विदेशमा यसको जीवन बिताइरहेको चर्चा छ। उनी मलेसियामा रहेको सुरक्षा अधिकारीहरूकै भनाइ छ। उनलाई पक्राउ गर्न अन्तर्राष्ट्रिय सञ्जाल इन्टरपोल मार्फत 196 देशमा खोजीका लागि रेड कर्नर सूचना जारी भइसकेको छ। तर यतिका समय बित्दा पनि उनलाई पक्राउ गर्न नेपाल प्रहरी असक्षम देखिएको छ। रवि गृहमन्त्रीको कुर्सीमा रहेका बेला खै जीबी भन्दै उफ्रिने ज्ञानेन्द्र गगनहरू पनि अहिले यो विषयमा मौन छन्। रवि गृहमन्त्री हुँदा संसदमा समेत रवि जीबी नामले मात्रै चर्चा पाएको थियो। सहकारी ठगलाई किन समाउन सक्नु भएन गृहमन्त्रीज्यू भन्दै संसदमै खरो रूपमा प्रस्तुत हुने कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक गृहमन्त्रीको कुर्सीमा बसेको झन्डै 2 महिना पुग्नै लागेको छ। तर अहिलेसम्म जीबी समाउन उनले खासै केही पहल चाल्न सकेका छैनन्। बरु सहकारीको अर्बौं पैसा खाएर गुमनाम भएका जीबी समाउन पहल चाल्नुको सट्टा गृहमन्त्रीले रविमाथिको अनुसन्धानलाई तीव्रता दिएका छन्। हुन त काङ्ग्रेसकै नेताहरूको भाषालाई सापटी लिएर भन्नुपर्दा रवि लामिछाने पनि सहकारी ठग हुन्, तर रविले भने आफूले सहकारीको एक पैसा पनि पेटमा नहालेको बताइरहेका छन्। प्रहरीको बयानपछि रविले विभिन्न सञ्चार माध्यमसँग कुराकानी गर्दै आफू निर्दोष रहेको जिकिर गरिरहेका छन्। बरु कसैले प्रमाणका टुक्रा बाटोमा या सडकमा जहाँ फालिदिए पनि हुन्छ भनिसकेका छन्। तर संसदमा छाती चौडा पारेर सहकारी ठग भन्ने कङ्ग्रेस नेताहरूले यो प्रमाण देखाउन सकेका छैनन्। पछिल्लो समय त झन् रवि जीबीबारे बोल्नै छाडेपछि कङ्ग्रेस नेताहरू झनै आलोचित छन्। संसदीय छानबिन समितिका अध्यक्ष सूर्य थापाले रवि सहकारी ठगी प्रकरणमा उम्किन नसक्ने बताइरहेका छन्। विभिन्न सञ्चार माध्यममा दिएका अन्तर्वार्तामा उनले रवि दोषी देखिने सङ्केत गरिसकेका छन्। 9 घण्टा रविको बयान लिएको समितिले सहकारी ठगहरूको बयान अहिले पनि धमा।